नेपाल युएई र अमेरिका भिड्दै नेपालको लय उच्च। आईसीसी विश्वकप लिग 2 अन्तर्गत नेपालसहित अमेरिका र युएई बीच त्रिदेशीय श्रृङ्खला हुँदैछ। अक्टोबर 26मा सुरु भएर नोभेम्बर 6मा सकिने सिरिजमा नेपालले 4 खेल खेल्दैछ। नेपालका चारवटै खेल बिहान 11:15 बजे नै सुरु हुनेछन्। नेपालले अक्टोबर 26 र नोभेम्बर 1मा अमेरिकासँग खेल्दा अक्टोबर 30 र नोभेम्बर 5मा युएईसँग खेल्नेछ। 8 टोली सहभागी लिग 2मा नेपाली टोली एकदिवसीय मान्यता जोगाउँदै विश्वकप छनौट चरणमा प्रवेश गर्ने लक्ष्यमा छ। ओमनमा टी20 विश्वकप छनौटको ट्रफी उचालेको नेपाली टोली बलियो मनस्थितिमा मैदानमा उत्रिनेछ। तेस्रो पटक टी20 विश्वकप खेल्न लागेको नेपाली टोली एकदिवसीयमा समेत उत्कृष्ट प्रदर्शन गर्न चाहन्छ। ओमनमा लयमा देखिएको नेपाली टोली युएईमा शानदार प्रदर्शन गर्ने र लिग 2मा अङ्क तालिका सुधार गर्न चाहन्छ। 8 टोली सहभागी लिग 2को अङ्क तालिकामा नेपाल सातौं स्थानमा छ। अहिलेसम्म 16 खेल खेलेको नेपालले 5 खेलमा जित र 9 खेलमा हार बेहोर्दै 12 अङ्क जोडेको छ। नेपालले अब 20 खेल खेल्न बाँकी छ। यस्तै अमेरिका अङ्क तालिकाको दोस्रो स्थानमा छ। 20 खेल खेलेको अमेरिका 14 खेलमा जित र 6 खेलमा हार बेहोर्दै 28 अङ्क जोडेको छ। यस्तै युएई अङ्क तालिकाको पुछारमा रहेको छ। 16 खेलमा युएईले 3 खेलमा जित निकाल्दा 13 खेलमा हार बेहोर्दै अङ्क तालिकामा 6 अङ्क बटुलेको छ। Nepal America head to head league 2को अङ्क तालिकाको दोस्रो स्थानमा रहेको अमेरिका नेपालमाथि हाबी हुने मनस्थितिमा मैदानमा उत्रिनेछ। नेपाल र अमेरिका बीच अहिलेसम्म 9 खेलमा आमने सामने भएका छन्। दुवै 9 खेलमा दुवै टोलीले समान 4-4 खेलमा जित निकाल्दा एक खेल बराबरी अर्थात् टाई भएको छ। यस्तो अवस्थामा नेपाल र अमेरिका बीच बलियो प्रतिस्पर्धा हुने देखिन्छ। उच्च लयमा रहेको नेपाल अमेरिकालाई युएईको भूमिमा पराजित गर्ने रणनीतिमा हुनेछ। यी दुई टोली बीचको खेल हेर्न लायक हुनेछ। नेपाल र युएई हेड टु हेड एकदिवसीय अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाल र युएई अहिलेसम्म 15 पटक आमने सामने भएका छन्, जसमा नेपाल 9 खेलमा जित निकाल्न सफल भएको छ भने युएई 6 खेलमा जित निकाल्न सफल भएको छ। यसरी हेर्दा समग्रमा नेपाल युएईमाथि हाबी हुने देखिन्छ। नेपालले टी20 विश्वकप छनौट दौरान पनि युएईलाई 1 रनको रोमाञ्चक जित निकाल्न सफल भएको थियो। यस हिसाबले पनि नेपाल युएईमाथि हाबी हुने देखिन्छ। उसो त युएई घरेलु मैदान र समर्थकका साथ मैदानमा उत्रिनेछ। स्टुवार्टको रणनीति, रोहितको कप्तानी। लिग 2को निर्णायक खेलमा मुख्य प्रशिक्षक स्टुवार्ट लको रणनीति हेर्न लायक हुनेछ। टी20 फर्म्याटमा सफल भइसकेका मुख्य प्रशिक्षक लले एकदिवसीय फर्म्याटमा कस्तो रणनीति अपनाउनेछन् त्यसले समेत महत्व राख्नेछ। टी20मा आक्रामक प्लेइङ 11 अघि सारेका लले एकदिवसीयमा के गर्छन् भन्ने कौतूहलता छ। ओडिआई 50 ओभरको हुने हुनाले पनि टोलीलाई रक्षात्मक बनाउनु पर्ने हुन्छ। कप्तान रोहित कुमार पौडेलको कप्तानीमा नेपाली टोली नयाँ इतिहास रच्ने धुनमा हुनेछ। नेपाली टोली लिग 2 मान्यता जोगाउँदै विश्वकपसम्म पुग्ने लक्ष्यमा छ। यही हिसाबले रोहितको चलाकीपूर्ण कप्तानी आवश्यक देखिन्छ। यस्तोमा अमेरिका र युएई विरुद्धको सिरिजमा नेपालले कस्तो प्रदर्शन गर्ला अनि मुख्य प्रशिक्षक स्टुवार्ट र कप्तान रोहितले कस्तो रणनीति अपनाउनु पर्ला, प्लेइङ 11 कस्तो बन्ला? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।